डर त अलिअलि त भइहाल्छ होइन, डर भन्दा नि बढी एक्साइटेड छु। अनि अब भन्नै सकिँदैन, अब कति चलेको कलाकारहरूको त अब फ्लप भइरहेको छ।
एकदमै फरक छ। यो चाहिँ मलाई जहाँसम्म लाग्छ चाहिँ अहिलेको समाजको एउटा चित्रण हो यो चलचित्र ईश्वर भन्ने चिज। किनभने यो हाम्रो समाजमा भएका घटनाहरू छन्, कतिपय भ्रष्टहरूका छन् र एउटा समाजमा चाहिँ एउटा
राम्रो मेसेज।
समाज बनाउनलाई एउटा पात्रको कति महत्त्वपूर्ण भूमिका हुन्छ र देश बनाउन अहिले देशको माहौल नै तपाईँले बुझिराख्नुपर्छ। हाम्रा नेपालीहरू देशमा काम नभएर चाहिँ विदेश जानुपर्ने अवस्था पनि आएका छन्। यो कारण के भने यो राजनीतिकरण हो। यो राजनीतिको कारणले चाहिँ अब उनीहरू चाहिँ देशमा बस्न नसकेर बाहिर जाने हो।
हस्,
हजुर
हजुर
धन्यवाद।
धन्यवाद
नमस्ते।
धेरै धेरै हृदयवाद।
सबैजनालाई।
ओके, अब हामी निर्देशकबाट सुरु गरौँ होला है। कस्तो छ अहिलेसम्मको तयारी, कस्तो छ, अनि त्यस पछाडि चलचित्रलाई कसरी अपिल गर्नुहुन्छ अडियन्सलाई?
अब हाम्रो पूर्व तयारी नै छ। अब अस्ति भर्खरै हामीले चाहिँ दुईवटा गीत रिलिज गरेका छौँ र अब ट्रेलर पनि छोडिसकेका छौँ। र अब तयारी चाहिँ अब प्रमोसनै हो अब मेन कुरो। अब हामीले चाहिँ चलचित्र हलसम्म आउनको लागि चलचित्र हामीले राम्रो बनाएका छौँ, सबै टिमले एउटा राम्रो कन्टेन्टमा बनाएका छौँ। र जति पनि दर्शकहरूलाई म भन्न चाहन्छु, एउटा तपाईँहरूले एउटा देशलाई माया गर्नुहुन्छ भने, किनभने एउटा देशको एउटा कथा हो यो, किन यो कथाले चाहिँ अलिकति देश परिवर्तनमा केही सहज भूमिका खेल्छ। त्यही हिसाबले पनि यो चलचित्र सबैले हेर्नै पर्छ भन्ने लाग्छ मलाई।
ओके, जस्तो अब चलचित्रलाई लिएर एक्साइटमेन्ट कस्तो छ, डर कस्तो छ, अहिलेको जुन अब नजिकै आइरहेछौँ नि त हामी रिलिज डेटको, के भन्नुहुन्छ?
अब यसमा डर लागेको छैन मलाई, किनकि अब सिनेमाको अहिलेसम्मको रिभ्यू हेर्दा, अहिलेसम्मको सामाजिक सञ्जालबाट आएको प्रतिक्रिया हेर्दाखेरि डराएको छैन म। र हाम्रो कलाकारहरू एकदमै अनुभवी, राम्रो पुराना कलाकारहरू हुनुहुन्छ, त्यसले गर्दा अब सिनेमाको विषयवस्तु कथा राम्रो छ। म डराउनु नि त लाग्छ, अभियसली 20% छ यसमा डर पनि छ र 80% म एकदमै ह्याप्पी छु, खुसी छु, विश्वस्त छु, सिनेमा राम्रो बनेको छ, राम्रो चल्छ भन्नेमा।
त्यसरी के छ ईश्वर, चलचित्र ईश्वर के हो र ईश्वरप्रतिको विश्वास कति छ? अब
हजुर विश्वास भन्दा नि अब दर्शकको हातमा हुन्छ है सबै कुरा। अब हामीले चाहिँ हाम्रो बेस्ट दिएका छौँ, अब बाँकी कुरा अब दर्शकको हातमा छ।
के हो त चलचित्र ईश्वर चाहिँ के हो, कसरी बुझाउनुहुन्छ अडियन्सलाई? त्यहाँसम्म हलसम्म तान्न त भन्नु पर्यो होला।
अब के हो भन्दाखेरि चाहिँ यो चाहिँ ईश्वर सबैजनाले भन्नुहुन्छ, ईश्वर भने त भगवान् भन्नुहुन्छ होइन। यो भगवान्को उस चाहिँ होइन, हाम्रो चाहिँ बाँकी कुरा चाहिँ हेरिसकेपछि थाहा हुन्छ, स्पेसल्ली भगवान् हो कि के हो भन्ने कुरा होइन।
तर हेरिसकेपछि यो हेरिसके पछाडि अब हेर्नुपर्छ।
यो चाहिँ सेक्रेटै राखौँ।
शिशिर दाइ, जस्तो चलचित्रमा तपाईँ पनि एउटा पार्ट हुनुहुन्छ, चलचित्र के हो, अडियन्सलाई कसरी अपिल गर्ने कि ईश्वर चाहिँ हेर्नै पर्छ है भनेर?
यस्तो हाम्रो नेपाली चलचित्र हामी सबैले चाहिँ अब हाम्रो सिनेमा हेरिदिनुहोस्, जो पनि मेकर्सहरू, कलाकारहरू। हामी चाहिँ अब कलाकारहरू भनेको चाहिँ हामी चाहिँ अब सेल्सम्यानहरू हो। हामीले त्यो कहिले कहिले नचाहँदाखेरि पनि, किनभने स्वतः नै मान्छेको उसमा पनि एउटा आउनुपर्ने। र ईश्वरलाई अहिले हामीले भन्नुभएको जस्तै एउटा यो चाहिँ मोर अफ लाइक यसलाई रोमकम भनौँ होइन, त्यो जनरमा राखौँ। ईश्वर भन्ने ईश्वरैपट्टि नजाउँ, तर कहीँ कहीँ कतै कतै त्यो पनि एउटा आउँछ झलक। तर अब यो एकपल्ट मान्छेलाई कुनै पनि विदाउट एनी एक्सपेक्टेसन्स हेर्नुहोस् होइन, एउटा हजुर
अब चलचित्र चाहिँ पछिल्लो समय चाहिँ अलिकति चोइसको विषय पनि भएको छ क्या। अब वर्ल्ड वाइड ओटिटी प्लेटफर्मले पनि त्यत्तिकै दिएको छ, अनि डिजिटल प्लेटफर्महरू पनि त्यत्तिकै छ, सोसियल मिडियाहरू पनि त्यत्तिकै छ, इन्टरटेनमेन्टको पार्टहरू धेरै छन्। त्यसले गर्दाखेरि हलसम्म नै आउनको लागि ईश्वरमा चाहिँ तपाईँको भूमिका, त्यस पछाडि कथावस्तुले कसरी ग्र्याब गर्न सक्छ, के छ?
मैले चाहिँ भनिहालेँ नि, अब आएर हेरिदिनुहोस्, हामीले भन्नुपर्ने हुन्छ। कहिले कहिले हामी यो चाहन्छौँ कि हामी त्यो नभनिदिनु पर्ने भए पनि हुन्थ्यो, नभनेको भए पनि हुन्थ्यो होइन।
एउटा नेपाली चलचित्र यो हाम्रो लोकल हो नि त, यो लोकल प्रडक्ट हो नि, अर्ग्यानिक जुन भन्छौँ नि हामीले। र मैले अघि जुन भने कुनै पनि एक्सपेक्टेसन नलिकन एउटा थोडा बहुत आश राख्नु हो, एउटा आफ्नै गाउँठाउँको चलचित्र हो होइन, हामी अब नेपालीले नै बनाएको चलचित्र हो। त्यो हिसाबमा एउटा आम दर्शकले आश नराखिकन, हुन त अब मान्छेको स्वभाव हो अलिकति आश हुन्छ, तर आशमा अब हामी उत्तीर्ण नहोला, सायद नहोला, तर त्यो त अब दर्शकमै छोडिदिनु पर्यो। त अब
ओके कृष्णजी, जस्तो अब गुरुङ चलचित्रहरूमा पनि तपाईँको भइराख्ने, अब यो ईश्वरमा तपाईँको एउटा मुख्य भूमिकामा तपाईँ हुनुहुन्छ, यो हामीले हेर्दै गर्दा टिजर, ट्रेलर, म्युजिकल भिडियोहरू हामीले हेर्दै गर्दाखेरि, गीतहरू सुन्दै गर्दाखेरि चाहिँ तपाईँ चाहिँ त्यहाँ कसरी पोर्ट्रे हुनुभएको छ?
यस्तो हो, अब मेरो कस्तो छ भन्ने कुरा चाहिँ अब त्यो अहिले भन्नुभन्दा पनि त्यो हलमै गएर हेर्दा ठिक होला होइन। जे होस् अब कति कुराहरू त अब ट्रेलरमा देखाइसकेको पनि छ, त्यहाँबाट पनि बुझिसक्नु भएको छ होला कतिजनाले त। त्यही हो, अब हलमै गएर हेर्नुपर्छ भन्छु म त।
होइन, सबै कुरा हलमा छोड्दा पनि कन्भिन्स गर्न गाह्रो होला नि अलिकति।
गुरुङ सिनेमाबाट के छ अनुभवहरू भन्नु?
होइन, अब मैले चाहिँ अब भन्नुपर्दा म एउटा गुरुङको छोरी होइन, हाम्रो इन्डस्ट्री हाम्रो समुदायबाट चाहिँ एकदम ठुलो आशा गरेको छु। हाम्रो समुदाय चाहिँ एकदम एकजुट हुने समुदाय हो होइन, त्यो हिसाबले चाहिँ म आशा गरेको छु भनौँ, त्यही हो।
त्यसै
ओके, अब म डिरेक्टर सरसँग गएँ। चलचित्रलाई चाहिँ अब मैले अघि उहाँलाई पनि सोधेको थिएँ, अब थुप्रै छन् माध्यमहरू, त्यसमा चाहिँ अब ईश्वर चाहिँ वान लाइन स्टोरी र तपाईँको करियरमा कति फरक छ कि छैन अगाडिका चलचित्रहरू?
एकदमै फरक छ यो चाहिँ। मलाई जहाँसम्म लाग्छ चाहिँ अहिलेको समाजको एउटा चित्रण हो यो चलचित्र ईश्वर भन्ने चिज। किनभने यो हाम्रो समाजमा भएका घटनाहरू छन्, कतिपय भ्रष्टहरूका छन् र एउटा समाजमा चाहिँ एउटा
राम्रो मेसेज।
समाज बनाउनलाई एउटा पात्रको कति महत्त्वपूर्ण भूमिका हुन्छ र देश बनाउन अहिलेको देशको माहौल नै तपाईँले बुझिराख्नुपर्छ। हाम्रा नेपालीहरू देशमा काम नभएर चाहिँ विदेश जानुपर्ने अवस्था पनि आएका छन्। यो कारण के भने यो राजनीतिकरण हो। यो राजनीतिको कारणले चाहिँ अब उनीहरू चाहिँ देशमा बस्न नसकेर बाहिर जाने हो र त्यही भएको हिसाबले पनि यो एउटा कमर्सियल एकदमै फन्नी टाइपले तपाईँले ट्रेलर हेरिसक्नु भएको छ, फन्नी टाइपले नै हामीले यसलाई प्रेजेन्ट गरेका छौँ। र अर्को कुरो चाहिँ यो मैले चाहिँ चलचित्र चाहिँ मेहनतै गरेछ र हाम्रो होल टिमले नै मेहनत गरेर बनाएका छौँ। र मलाई जहाँसम्म लाग्छ अहिलेसम्म धेरै फिल्म बनाइयो होला, त्यसमा पनि बेस्ट फिल्म बनाए जस्तो लाग्छ मलाई।
अब प्रड्युसरहरू जस्तो लगानीको कुरा गरौँ, कति लगानी लाग्यो चलचित्रलाई?
अब लगानी झन्डै झन्डै 1.75 करोड, 1 करोड 70-80 लाखको हाराहारीमा लगानी भएको छ र सिनेमा पनि राम्रो बनेको छ। लगानीको हिसाबले सिनेमा मलाई चित्त बुझेको छ, सन्तुष्टि छ, राम्रै लगानी भएको छ।
डिरेक्टर सर, जस्तो यसलाई कता कता लगिँदैछ हाम्रो चलचित्र होइन?
हजुर
नेपालमा त छँदैछ, 11 गतेबाट आउँदैछ, बाँकी पनि भनिदिनु।
हजुर। हाम्रो तयारी चाहिँ अब जस्तै हाम्रो ध्रुव थापा अमेरिकै हुनुहुन्छ, उहाँले उताको माहौल मिलाइसक्नु भएको छ। किनभने इन्टरनेसनल पनि एउटा मार्केट हुनु जरुरी छ। नेपालमा त आफ्नो ठाउँमा आफ्नो घरमा त भइहाल्छ, त्यही पनि हाम्रो त्यहाँ छ युकेमा उहाँ प्लानिङ गरिराख्नु भएको छ। लगभग हाम्रो इन्टरनेसनल धेरै ठाउँमा जाँदैछ हाम्रो चलचित्र। र हामी चाहिँ अलिकति पहिला रिलिज गरे सकेपछि जाने कि भन्ने प्लानिङै छ। हामी दसैँको आसपासै होला जाने।
अब अभिनेत्रीलाई चलचित्रमा अभिनय गर्दै गर्दाखेरि अभिनयको मोमेन्टहरू अलिअलि भनिदिनु, कस्तो रह्यो आफ्नो
अघि भनेको कुरा
ए
यात्रा, जर्नी अलिअलि सम्झिउँ न।
कस्तो रह्यो, के रह्यो
हजुर, एकदमै रमाइलो भयो। अब म एकदमै नयाँ छु होइन यो इन्डस्ट्रीमा, तर पनि मलाई चाहिँ नयाँ भएको फिल हुन दिनु भएन भनौँ न। पारिवारिक माहौलमा सुटिङ सम्पन्न भयो। जस्तै हाम्रो अग्रज दाजु मामा हुनुहुन्छ, उहाँहरू लगायत सम्पूर्ण हाम्रो सुनिल थापा सर अनि सबैजना सिनियर आर्टिस्टहरूसँग काम गर्नु पाउँदा चाहिँ एकदम खुसी लाग्यो भनौँ, एकदम भाग्यमानी ठानेको छु आफूले आफूलाई।
टिम।
चाहिँ अलिक सहज भयो अथवा कसलाई कस्तो पाउनुभयो तपाईँले? नयाँ इन्डस्ट्रीमा नयाँ छु अथवा नयाँ हिसाबले काम गरेँ भन्दै गर्दाखेरि
जस्तै अब अहिले मसँग काम के अरे मेरो पार्टनर भएर चाहिँ हाम्रो बुद्धि दाईले गर्नुभयो नि त। बुद्धि दाई धेरै सिनियर आर्टिस्ट हो मभन्दा त होइन, तर पनि उहाँ म सिनियर हो भन्ने त्यो चाहिँ जताउनु भएन कि, त्यो चाहिँ मलाई सहज बनाइदिनु भयो नि त।
कसलाई?
त्यही भएर चाहिँ मलाई चाहिँ उहाँलाई चाहिँ एकदम धन्यवाद भन्न चाहन्छु।
अनि गुरुङ समुदायलाई पनि आग्रह गर क्या एकचोटि लास्टमा
म अलिक यसरी बस्नु।
पर्सनल के
पर्सनल तरिकाले गुरुङ समुदायमा
इन्डस्ट्रीमा कस्तो पाउनुभयो उहाँलाई, कृष्णाजीलाई?
हजुर, ए मामुलाई
अब उहाँसँगको मेरो पहिलो सहकार्य, अब सिन त्यहाँ फिल्ममा सँगसँगै त छैन उहाँले, तर अब एकछिन
एकछिन छ,
एकछिन भयो नि राम्रो रमाइलो सिन छ।
एक दुई छ होला।
यस। अनि अहिले उहाँले जुन भन्नुभयो, अब मेहनत हो होइन, मेहनत हो, डेब्यू गर्नुभएको छ, बाँकी त अब जनताको हातमा हो। अघि समग्र यो सबै चाहिँ प्रश्नहरूको चाहिँ अब सामूहिक उत्तरमा चाहिँ अब अघि मैले जुन भने नि, कुनै एउटा आश नगरिकन हेरिदिनुहोस् चलचित्र, किनभने आश भएपछि अब त्यसमा खरो थिएन भने निराशा हुन्छ। सो विदाउट एनी एक्सपेक्टेसन्स हेरिदिनुहोस्। मल्टी स्टार छ, सबैले मेहनत गरेका छौँ जस्तो लाग्छ, के कति बाँकी त अब जय जनता।
कृष्णाजी, तपाईँ चाहिँ कति रिस्क जोनमा कति हुनुहुन्छ होइन? अनि करियर सुरु गर्दै गर्दाखेरि यो एउटा त्यो डर, एउटा त्यस पछाडि अब अपेक्षा पनि हुन्छ त्यतिकै, अनि त्यो सफल भयो भने आफ्नो करियर एकतिर, भएन भने अर्कोतिर भन्ने खालको त्यो डर, एक्सपेक्टेसनहरू के छ?
डर त अलिअलि त भइहाल्छ होइन, डरभन्दा नि बढी एक्साइटेड छु। अनि अब भन्नै सकिँदैन, अब कति चलेको कलाकारहरूको त अब फ्लप भइरहेको छ, कतिजना अब भर्खर आएको कलाकारहरूको पनि भर्खर राम्रो भइरहेको छ नि त।
लक पनि हो,
लकको कुरा पनि हो, त्यो भन्नै सकिँदैन अब को कस्तो हुन्छ पछि गएर भोलि मेरो फिल्म राम्रै हुन नि सक्छ, नराम्रै हुन नि सक्छ, अब त्यो भन्नै सकिँदैन।
तपाईँ तयार हुनुहुन्छ?
म एकदम तयार छु।
असफल भए पनि सफल भए पनि तयार हुनुहुन्छ?
हजुर हजुर, भोग्न तयार छु।
सफल भयो भने कसरी जान्छ जर्नी, असफल भयो भने जर्नी कसरी अघि बढ्छ?
अब सफल भएपछि त अब पक्कै पनि अब अगाडि बढिन्छ होइन, अब अरू अरू फिल्महरूमा पक्कै पनि खेलिन्छ।
खुसी।
अब असफल भए पनि प्रयास गर्नेछु।
असफल भए पनि कुन सजिलो हुँदो रहेछ यो गुरुङ चलचित्रहरूमा अभिनय गर्न चाहिँ अलिक इजी भयो कि यतापट्टि सजिलो भयो? के फरक भयो?
अभिनय गर्ने त अब सबै एउटै हो होइन, अलिकति टेक्निकल पार्टहरू चाहिँ अलिकति फरक हो। अनि हाम्रो गुरुङ इन्डस्ट्रीमा चाहिँ अब हाम्रो समुदायमा मात्रै देखाइन्छ भने अब सबै समुदायलाई समेटेर देखाउने कुरा हो, त्यति नै होला फरक जस्तो लाग्यो।
अब प्रोड्युसरजी, यो चलचित्रमा लगानी चाहिँ कतिको फलदायी हो, कतिको यो जोन चाहिँ कतिको रिस्क छ अथवा कतिको चाहिँ यो खुल्न सक्ने ठाउँ हो, के लाग्यो तपाईँलाई?
यो मलाई त मैले अघि नै पनि भनिसकेको छु, यो मलाई एकदमै फलदायी छ, आशादायी छ, किनकि मसित एकदमै राम्रो राम्रो नेपालको राम्रो कलाकारहरू जोडिएर हामीले सिनेमा तयार गरेका छौँ। सिनेमा आफैमा अब्बल छ, एकदमै सराहनीय छ, सबै कुराहरू कथा सबै कुराहरूले राम्रो बनेको छ र मलाई लगानीमा कति पनि दुःख छैन कि मलाई डर छैन कि यो डुब्ला भन्ने। मलाई यो लगानी मलाई धेरै बेनिफिट पनि चाहिएन, मलाई लगानीसम्म आइदिएपछि त्यसपछिका फेरि अर्का नेक्स्ट स्टेपमा फेरि मैले अरू लगानी गरेर एकदम खुलेर लगानी गर्न पाउनेछु भन्नेमा म एकदमै धेरै आशावादी छु।
अब निर्देशकज्यू, जस्तो चलचित्र राम्रो हुनका लागि अथवा सिनेमा एउटा गुणस्तरीय र अडियन्सको आँखा नबिजाउने हुनका लागि के के चाहिन्छ अथवा कुन कुन कुरा चाहिँ ईश्वरमा हामी हेर्न पाउँछौँ?
मेन कुरो त कन्टेन्टै हो, यसको सब्जेक्ट के हो सब्जेक्टमै डिपेन्ड हुन्छ। अनि त्यस पछाडि बल्ल आर्टिस्टमा डिपेन्ड हुन्छ, किनभने कन्टेन्ट राम्रो भएपछि आर्टिस्ट एक दमदार भएपछि त त्यो अवश्य राम्रो हुन्छ। त्यो हिसाबले पनि मलाई, किनभने यो चाहिँ अहिले हाम्रो चाहिँ तपाईँले भन्नुभयो भने एउटा गुरुङ र एउटा बाहुनको एउटा तपाईँले टेलर र छेत्रीको एउटा स्टोरी देख्न सक्नुहुन्छ, जुन अहिले हाम्रो घटना अहिले त्यो समाजमा यो पनि हुन घटना हुन्छ होइन, त्यो भएर चाहिँ यस्तो नहोस् भन्ने पनि एउटा म्यासेजको रूपमा पनि दिएछौँ।
छेत्री
र हामी चाहिँ मेरो लागि त यो कन्टेन्टै एकदम बेस्ट छ। अनि त्यसमाथि अब आर्टिस्टहरू अब सबै एक सय एक छन्, त्यो भएर चाहिँ मलाई कन्टेन्टमै एकदमै विश्वास छ।
जस्तो आर्टिस्ट तपाईँसँग अब नयाँ आर्टिस्ट जोडिनु भएको छ, उहाँलाई चाहिँ पर्सनली कस्तो पाउनु?
एकदम होइन, उहाँ चाहिँ गुरुङ भाषा चलचित्रमा गरिराख्नु भएको हो, तर अन्य चलचित्र गुरुङ भाषामा जान्थ्यो।
दयारानी
तर हाम्रो कन्टेन्टै के थियो भने एउटा गुरुङकी छोरी एक्टिङ गर्नमा कम छैन जहाँसम्म लाग्छ। उसको पहिलाको चलचित्रहरू पनि मैले हेरेका थिएँ, हेरेको भएर चाहिँ मलाई चाहिँ यो सब्जेक्टमा चाहिँ उसले गर्न सक्छ भन्ने मलाई एकदम
विश्वस्त भएर
विश्वास थियो र मैले त्यही अनुसार काम गराएँ, एकदम बेस्ट गरेकी छन्। अब मलाई जहाँसम्म लाग्छ यो चलचित्र पछाडि उसलाई चाहिँ त्यति गाह्रो पर्दैन होला अरू यस्तै नेपाली चलचित्रमा अभिनय गर्नलाई।
अब चलचित्र तयार भइसकेपछि रिलिजको कुरा हुन्छ, रिलिजमा चाहिँ अब यसले कति सोच पाउने हो, हल कति पाउने हो, त्यसको तयारीहरू चाहिँ के छ, के छ इन्फर्मेसन?
यसको तयारी चाहिँ अब प्रोड्युसर साहब बल्ल आज आउनु भएको छ। अब हामी चाहिँ अब मिटिङ, अब आजबाट मिटिङ हुन्छ, किनभने अब हिजो अस्ति म आफै आफै एक्लै दौडिराखेको थिएँ र अर्को चलचित्र पनि यही महिनामा रिलिज छ, त्यसको त्यो हिसाबले पनि आज हामी मिटिङ बसेर त्यस पछाडि सो कति पाउने भन्ने आज लगभग बेलुकासम्म थाहा हुन्छ हाम्रो।
ओके, अन्त्यमा केही छ शिशिर दाई, अडियन्स म्यासेज केही छ
अघि अब
तिमीले गुरुङ समुदायको लागि विशेष आग्रह गर है
फेरि पनि मैले अघि एउटा यहाँ भान्जीको कुरामा पनि एउटा सिनमा डाक्टर साहबले भन्नुभएको हिसाबमा पनि त्यो सम्भावना धेरै सम्भावना बोक्नु भएको अब नवमै भनौँ हामी अघिको कुराको लागि। र त्यही हो, हाम्रो यो लोकल सिनेमा हो, हाम्रै गाउँठाउँको समसामयिक विषयवस्तुमा नै बनिएको छ। फेरि पनि म भन्न चाहन्छु कि कुनै आश बिना, किनभने त्यो भन्यो भने कस्तो हुन्छ भने एउटा मान्छेलाई ए ल राम्रो राम्रो भइहाल्यो, कम राम्रो हो भने यति अब अझै गर्नु सकिँदो रहेछ भन्ने हिसाबमा त जहिले पनि अब जय जनता हो नि त।
तपाईँलाई? के छ म्यासेज, केही छ अडियन्सको लागि?
समुदायको लागि।
म चाहिँ के भन्न चाहन्छु भने अब म चाहिँ गुरुङ इन्डस्ट्रीबाट आएको भएर अब भन्नै पर्दैन हाम्रो समुदायको व्यक्तिहरूलाई चाहिँ होइन, अब उहाँहरूले नभन्दा पनि सपोर्ट गर्नुहुन्छ, आजसम्म गर्दै आइराख्नु भएकै छ। उदाहरण तपाईँहरूले पनि देखिसक्नु भएको छ होला होइन, पक्कै पनि। अब फेरि पनि म एउटा भर्खर आएको नयाँ कलाकार भएको कारणले गर्दाखेरि मलाई यहाँहरूको माया र साथको खाँचो छ भनौँ। यहाँहरूको माया र साथ सपोर्ट दिनुहुन्छ भन्ने पूर्ण आशा गरेको छु र चलचित्र साउन 11 गतेबाट लाग्दैछ, सबैजनाले हेरिदिनुहोस् भन्न चाहन्छु।
मेरो पनि त्यही नै हो। अब आगामी श्रावण 11 गतेबाट चलचित्र नेपालभरि लाग्दैछ। सबैजना गएर आफ्नो घर नजिकको सिनेमा हलमा गएर हेरेर रमाइलो इन्जोय लिनुहोला र आफ्नो आफ्नो लागेको प्रतिक्रिया दिनुहोला। त्यसमा केही सुधार्नुपर्ने त्रुटि भए, कुनै चिज करेक्सन गर्नुपर्ने कुराहरू भए सुझाव नै कमेन्ट गर्नुहोला भन्दै म आशावादी छु।
साउन 11 गते सबैले भनिसक्नुभयो, साउन 11 गते।
हस्, thank you सबैजना।
Thank you.
हस्, thank you so much हजुरहरूलाई।